यिनीसलाई न्याय दे, यिनीसलाई न्याय दे। बालबालिका मार्न पाइँदैन, बालबालिका मार्न पाइँदैन।
We want justice. We want justice. We want justice. जात व्यवस्था
साँची छन्। यहाँको प्रशासनहरू, यहाँको न्यायपालिका, यहाँको व्यवस्थापिका र यहाँको तिनैवटा अङ्गहरू रातारात किनबेच हुन्छन्। सुर्खेतको घटनाबाट पनि यो पुष्टि गर्न खोजिरहेको छ यहाँको प्रशासन। रिमा विश्वकर्माहरूलाई म भन्न चाहन्छु, खगेन्द्र सुनारहरू जसरी यही सडकबाट स्थापित भएर आज चाहिँ त्यो तहमा उहाँहरू पुग्नुभयो, हिजो हामीले सहयोग गरेको मान्छे हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई म भन्न चाहन्छु, बोल्नुहोस्, खुट्टा नकमाउनुहोस्। अब बन्ने संसद र अब बन्ने प्रतिपक्ष सडकको आन्दोलनसँग समझदार गरेर चाहिँ अबको सरकारहरू सञ्चालन हुन्। म भन्न चाहन्छु, त्यहाँको संसद भवन हिजोको जस्तै जसरी पुराना दलहरू भ्रष्ट भए भनेर जसरी नयाँ दलहरूले जसरी दुई तिहाईको बहुमत ल्याएका छन्, त्यो दुई तिहाईको सरकारलाई म के भन्न चाहन्छु भने त्यो संसद दलितको पनि हो, त्यो संसद भवन दलितको पनि हो, त्यो सरकार दलितको पनि हो भन्ने भान होस्। हामीलाई हाम्रो अधिकारहरू चाहिँ सुनिश्चित होस्। कमसेकम रिमा विश्वकर्माहरूले संसद भवनमा भित्र गएर भन्न सकुन्, खबरदार दलितको मुद्दामा चाहिँ थिचोमिचो गर्न पाइँदैन। जात व्यवस्थाको मुद्दालाई चाहिँ सही तरिकाले उहाँहरूले उठाउन सक्नुहोस्। हामी त्यो भन्नलाई आएका हौँ। हामी कसैलाई गाली गलोज गर्न आएका होइनौँ, हामी कसैलाई चाहिँ फलानु भनेर आरोप प्रत्यारोप गर्न आएका होइनौँ। तर आजको सामाजिक व्यवस्था जसरी हामी सत्ता बदलियौँ, तर चाहिँ सत्ताहरू चाहिँ बदलिरहने, दलितहरू चाहिँ मरिरहने भन्ने किन हुन्छ? यो अब बन्ने सरकार र आजको नागरिक सरकारलाई हामी भन्न चाहन्छौँ, दलितहरू चुपचाप सहेर चुपचाप रहेर चाहिँ अब बस्नेवाला छैनन्। यसको विरुद्धमा केही हुन्छन् इतिहासमा प्रतिगमनको साँची र साझेदारहरू केही समय सत्तामा पुग्न सक्छन्, तर इतिहासमा कहिले पनि त्यस्तो हुँदैन। इतिहास जहिले पनि उत्पीडितले लेख्छ, जहिले पनि गरिबले लेख्छ र त्यो इतिहास लेख्नलाई हामी आजको दलितहरू तयार छौँ। र त्यो घटनाको निम्ति जसरी रौतहटमा भएको छ रश्मिता परियारको घटना चाहिँ जुन चाहिँ आजको नागरिक सवालहरू चाहिँ नागरिक अग्रज व्यक्तित्वहरू चाहिँ चुपचाप छन्, रौतहटमा दलितमाथि चाहिँ कुटपिट भएको छ, बर्बर र अत्याचार र दमनहरू नयाँ सत्ता समीकरण बन्दा पनि दलितमाथि चाहिँ विभेद भइरहने भन्ने हुँदैन। म आगामी बन्दै गरेको सरकार र बन्न लागेको सत्तावालाहरूलाई म भन्न चाहन्छु, दलितको मुद्दामा गम्भीर बन्नुहोस्, छलफल बन्नुहोस्, त्यहाँभित्रको संसद र दलितको पनि होस् भन्ने भान होस्, सडकमा रहने हामीहरूसँग पनि छलफल होस्।
उजागर भएको हो यो। र चाहिँ यो हिन्दू धर्म।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।